अनि आज कहाँ जान है? कहाँ के खान?
खजुरी खाना। खजुरी।
खजुरी खान। ल
मेरै पाटो।
टक्कले अब औडा गर्मी भयो कि लास्ट लगभग कति किलोमिटर होला यहाँदेखि माइजू? बल्ल बल्ल हामीले त बल्ल छुटकारा मुक्ति पाए जस्तो भयो होइन। बाउ छोरी चाहिँ हामी अलग्गै दुनियाँमा छ। अनि टक्क यसलाई यसरी हाल्ने अनि यस्तो गर्ने टक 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 टक। So hey guys, welcome back to my new vlog and new episode. So आज चाहिँ मैले धेरै दिनपछि भ्लग बनाउँदैछु र योभन्दा अगाडि चाहिँ अपलोड गर्नै पाएको छैन, एडिट पनि गर्न पाएको छैन, यो पनि कहिले हो कहिले र बिहानै बिहानै होइन। अनि भर्खर 7 पनि बजेको छैन होला, 7 बज्दैछ। र आज चाहिँ घरको त्यो हुन्छ नि सोलिङ गर्ने काम बनाउँदैछ। आज चाहिँ कति कति भने चाहिँ 5-6 दिनपछि लगभग लगभग बल्ल बल्ल अनि सिमेन्ट त्यहाँ अब बालुवा सालुवा तयार घर अब तल माथि नसके नि तल त प्लास्टर गर्नु पऱ्यो होइन। त्यही भएर टक्कसँगले त्यहाँ काम सुरु हुँदैछ आजबाट। अब आज भोलि सकिन्छ अनि पर्सि निको पर्सि त्यो सेट हुन लाग्छ 2-3 दिन। अनि उतातिर जान्छन्, पल्लो घर सक्छन्, अनि बल्ल हुन्छ के भन्छ, अनि बल्ल पालो पाइन्छ। ल त्यही हो। ल अनि टक्कसँगले आज धेरै दिनपछि 4-5 दिनपछि यस्तो छ कन्डिसन। अस्ति चिनेको यो बान्नु मात्रै चिनेको, यो बान्नु चिन्न एक दिन लाग्यो क्या। यो बान्नु चिन्न, यो बान्नु छ नि यहाँदेखि त्यो खामासम्म एक दिन लाग्यो। अनि मैले भने यस्तो भन्दा त यस्तो अब डाइरेक्ट सुई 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 राखेर एकैचोटि सजिलो हुन्छ भनेर अब आज चाहिँ सोलिङ प्लस खाममा हाल्ने। त्यही हो। माथि चाहिँ टिन लगाइसकेँ, भित्र पनि अब तल त्यसपछि टक्कले गल्दा यता रसी बाँधेर अब यस्तै चिनिन्छ। तर यो प्लास्टर गर्ने बेला हुन्छ नि, यो मतलब यो मसला लाग्दैन क्या, अनि डाइरेक्ट सब ढाकिदिने। बनाउँदा समस्यै समस्या छ होला। अब भरान अस्ति 3 ट्राली हालेको, 3 ट्राली नै नपुग्ने भयो यार। अझ 2 ट्राली चाहिने, 5 ट्राली भरान त 5 ट्राली। ओ बाफ्रे। तर पछि पछि काम लाग्छ होला नि यो भरान त होइन। आज नेक्स्ट डे। अनि अब हिजो चाहिँ मैले देखाउन पाएन, आज पनि देखाउन पाउँदिनँ होला सायद जस्तो लाग्छ। हाम्रो सबै कुराहरू म देखाउँछु है, कति भयो हिजो प्लास्टर भनेर। चाहिँ जाँदैछु, भतिज रुन लाग्छ बिचरा। म त त्यसलाई लगेर जाने भने तर अब हुँदैन क्या, सबै कुराहरू एउटैमा भएको जस्तो हुँदैन। त्यही हो। ल त्यस्तै छ है। ल अब म उता गएर देखाउँछु। टक्क हामी यसरी जाँदैछौँ। यो जेन्सा हो मल्लाहर्की, अनि ऊ मेरो बुवाली पनि छ यहाँ, बुवालीलाई अहिले देखाउँछु।
बुवाली छ
ल अब चाहिँ हामी जाँदैछौँ। कहाँ? यहाँ हेर न, क्यामेरामा हेर, केही भन्दैन। यहाँ हेर, यहाँ हेर भन्न लाग्यो पिँढियाले अहिले।
बुवाली पनि छ
तेरो नाम? अनि यहाँ सुन्न, तेरो नाम के हो अरे भन त भने, तेरो नाम के हो?
सानो।
सानो हो, त्यही भएर सानो छ त।
बिस्तारै बोल।
अनि आज कहाँ जान है? कहाँ के खान?
खजुरी।
खजुरी खान। हेर अझ आयो आइ।
पत्रकारको साथमा।
ल ल टक्कले अब अहिले यो के भन्छ ऐठाभन्दा नि अलि माथि। यो त हामीले बचपनमा सिमल डाँडाको तल, यो त हामीले घुम्ने एरिया हो यार।
ढोकसोक गरेर गइहाल।
यो एरिया त हामीले मेरो दोस्त र मैले कति घुम्यौँ घुम्यौँ।
त्यही हो, त्यही हो। त्यही भएर टक्कसँगले अब प्लान थिएन, प्लान सडनली बन्यो, केही छैन, त्यही पनि गइदिउँ भन्ने हो। र अब चाहिँ हामी सबै जाँदैछौँ। के बोल्ने मलाई थाहा छैन त्यति धेरै होइन, बिहान बिहानै भयो। अनि अर्को कुरा के भनेपछि अब उता गएपछि कतिको छ के छ होइन, खजुरी सजुरी त्यो देखाउँछु म। घरको काम छोडेर भयो भने आइयो, आज गाली चाहिँ लास्टै खाइन्छ मलाई थाहा छ होइन, त्यही हो। ल मसँग मेरो बुहारी छ, यो नानी बुहारी हो। अनि टेन्सन नो टेन्सन होइन, सानो टेन्सन छैन नि, ल छैन अरे। ल टक्कसँगले। सो अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ, क्या अरे कालो काफल खाने ठाउँमा। उहाँ माइजू तल बसेको छन्।
नाम के हजुर भन्नु होला है, हजुर गेस गर्नु होला।
गाल्दिन लाग्छ माइजू, गाल्दिन लाग्छ कसलाई भयो अब क्या भन्नु, झगडा हुन्छ, कुरा लगान अझ कुरा लगायो भने नान तपाईँ मैले माइजू नबोल्नु भने हो, मजाक गरे अब मजाक। अब टक्क पानी खाने, पानी सानी खाएर हामी यहाँदेखि भित्र छौँ।
पानी मस्त छ के।
औडा गर्मी भयो कि लास्ट, लगभग कति किलोमिटर होला यहाँदेखि माइजू? यहाँदेखि कति किलोमिटर होला?
3 भन्दा बढी।
8 किलोमिटरभन्दा कम छैन।
यसरी गएर टक्कै तलेमा घुमाउनु
नै नै अझ तल घुम्नुपट्टि हो, वहीँ राख्छ त नत्र त। नै नै लगभग बजारदेखि यहाँ कति किलोमिटर होला भने?
यहाँ।
8 किलोमिटर त होला होला।
हिटी आयो भनिदिनु
हो त धेरै।
4 किलोमिटर 5 किलोमिटर त तेरो ऊ छ, त्यो के भन्छ ऊ ऐठा स्कुल छ वहाँनिरै त ऐठा स्कुल।
उहाँ यहाँ
4-5 किलोमिटर कहाँ पर्छ यार, हुन्छ अङ्कल यार,
पानी भरिरहेछ। हेलो गाइस, अहिले हामी शिवपुरको जङ्गल पुगे। शिवपुरको जङ्गल। यहाँ मान्छे हाम्रो ग्रुप यहाँ एउटा एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात उता 8 9 10 अनि आउला खान
7 8 खजुरा पाकी 3 जना फेरि आउला गाइजहरू।
आउला खान। यो चाहिँ बाटो हो, शिवपुर जङ्गलको बाटो।
हामी खजुरा टिप्ने पुगिसक्यौँ।
अङ्कल हल्का राम्रोसँग ल बोल ल बोल ल बोल
आन्टी बुहारीलाई आन्टी हो
खाने हौ
हाम्रो फुट्टे ग्याङ।
आन्टी खाने रहेछ झुसो।
म खाने ए हाम्रो ग्याङ। ल ल ल हाम्रो का थाक्कल खानु जाने यहाँ
भरिया
जङ्गल।
टक्कसँगले खजुरी बारी
एउटा मान्छे
यो काली टिप्दा लागेकै छ, यो काँचा टिपेर हुन्छ लाटी।
फोटो खिच्छु,
क्यामेरा ल्याएर आउनु रहेछ।
फोटो खिच्छु।
विवेक, विवेक क्यामेरा ल्याए भए खतरा भ्यू आउने रहेछ यार।
को बोक्दै थियो?
अब हामी यहाँ पुगिसकेका छौँ थैकेल बारी। यसलाई चाहिँ थैकेल भन्छ अनि गेडालाई चाहिँ खजुरी भन्छ। थाकल थैकेल आफ्नो आफ्नो ल्याङ्ग्वेज। खुसी हो, खुसी खुसी हो, खुसी हो।
हो खुसी भयो
हामीले फर्स्ट बोनी गरेका छौँ। सानो सानो
अरू उता अगाडि भाउजूकोमा।
ए सानो सानो जा उ ल्याएर झोला ल्याएर लाटी जा, छिटो जा जा लाटी जा। खजुर भेट्यो बल्ल बल्ल टक्क थप
धन्यवाद। म अब उनीहरू
खल्यो खल्यो छ त।
मैले पाएको गुलिलो थियो।
यो सबै ठाउँभरि हग्या हगे मात्र छ कि क्या गनाएर उहाँदेखि गनाउनु लाग्यो यहाँसम्म हो।
मैले पारेको छैन एउटा।
मैले झुट बोले होइन, पुरा गनाइरहेको छ।
त्यो त मैले उहाँ भनेको त के बनायो भनेर
उहाँ तलैदेखि गनाउनु लाग्यो हो क्या। ए काहीँ कसैले टेकेर त ल्याएनौ?
के लेखेन।
औ ल डब्बा निकाल पहिला। हो त्यो डब्बा तल राख, त्यो निकाल सल। अब यसलाई हाल, यसलाई हाल त्यसमा, यसलाई त्यसमा हाल। ल अब त्यहाँमाथि यो डब्बा हाल अघि जसरी। तर म पार्टनरसिपमा होइन, तँलाई म टिपिदिन्छु पछि है। नै दुइटै टिपुला, तँलाई नसकेपछि म अझ टिपिदिउँला तँलाई। ल हिँड, बोक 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 बोक, काम लगाइहाल्नुपर्छ क्या।
बुहारी भइसक्यो।
यसरी यहाँ टक्कसँगले हामी जाँदैछ जङ्गलै जङ्गल। यता छैन कि, यता छैन, उतै छ। ए बोला बुहारी तिनीहरूलाई बोला।
भाउजू कहाँ माथि कहाँ जाने हौ?
यता हो यता।
बोजू
ल यसो टक्कसँगले हामी यसरी जाँदैछौँ जङ्गलको बाटो। ल त्यही हो, अरू त त्यस्तै हो केटा हो हामी। टक्क हामीले यति थोरै टिप्यौँ, थोरै, धेरै पनि छैन, टेक्निक लगाएर टिपेको, त्यही पनि बल्ल बल्ल। मान्छेले उहाँ कति धेरै टिपिसक्यो। खै शोभा देखा त, देखा त शोभा। ओ यति धेरै टिपिसक्यो मान्छेले, हामी यहाँ एक मुठीमै अड्केका छौँ। गाह्रो छ जिन्दगी, गरी खान सकिँदैन हो। छिटो आ सन्ध्या, गरी खान सकिँदैन। ल त्यही हो, अब टाइम टाइममा अपडेट देखाउँछु। अब सिनेमेटिक सर्ट अब कहीँ झुप्पो पाइयो भने चाहिँ टक्कसँगले कालो कस्तो हुन्छ होइन, त्यो देखाउँछु म।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway.
यसरी झराउने है। ओहो ओहो हो हो, यता देखा, देखिरहेको नि टक्क यसलाई यसरी हाल्ने अनि यस्तो गर्ने, talk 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 talk. ल झऱ्यो, अघि कति कालो थियो होइन, अब टक्कले झऱ्यो। ल आइज फेरि आइज आइज, मोबाइल त टक्क यत्रो बारी छ होइन, यति यो बल्ल बल्ल टिपे।
ल म टिप्दैछु ल।
अरू ग्रुप त कहाँ छ कहाँ छ, फेरि उतातिर छ। ल टिप छिटो, त पनि टिप टिप टिप, ल टिप। ल पारा हामी बाउ छोरी चाहिँ यता। ल यता यहाँ पनि छ, यहाँ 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 दुईवटा, दुई चारवटा। सो ल यता रहेछ, यता रहेछ होइन, यहाँ रहेछ थोरै थोरै। अरे यार, अरे बेडु करने का नहीं रे, करने का नहीं भर्ने का हो। कुरी के के गरिरहेछन् फास्ट। पछाडि पछाडि मान्छेको पछाडि पछाडि गएपछि के भेटिने नै भेटिनु। अरे भेडु सन्ध्या अगाडि यहाँनिर रहेछ। ए भेडु भेडु भेडु। यस्तै हो खजुरी टिप्ने होइन, सजिलो छैन गाइज। भ्लग बनाउन पाइँदैन, मिलेन, त्यही भएर मैले थोरै थोरै बनाइराखौँ, म्यानेज गरिदिनु होला है। कस्तो आइरहेको थाहा भएन है। तपाईँकोतिर के भन्छ यसलाई? हाम्रोतिर त खजुरी भन्छ। यहाँ ओइ यहाँ बोटमा, यो बोटमा, यो बोटमा छ यस्तो। अप्ठ्यारो भएपछि भने है, नडराई है सन्ध्या। गेडा सित्तीमित्ती झर्दैनन् के कोही त। ल अर्को हाम्रो ग्रुप त उता कता कता छ। ए विवेक यहाँ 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 छ, यतातिर रहेछन्। बल्ल बल्ल हामीले त बल्ल छुटकारा मुक्ति पाए जस्तो भयो होइन। बाउ छोरी चाहिँ हामी अलग्गै दुनियाँमा छ। यस्तै जाउँ ठ्याक्क हामी यस्तै जाउँ अब ठ्याक्क नै नै यस्तै, त्यही त यस्तै जाउँ अनि तिनीहरू कहाँ निस्क्यो। ल बाउ छोरी चाहिँ हामी यसरी हिँडिरहौँ। खजुरी हुन्, पाक्या छैन त्यहाँ, अलिक कालो त हुनु पऱ्यो।
एउटा।
पाइन्टोको चाहिँ मुन्नै मऱ्यो,
दोटो भन्नु।
दोपट्टा त धोए पनि हुन्छ। हेर है सन्ध्या, यताउति हेर है। यहाँ त यस्तो छ कि मा कसम के भन्नु र खै। आया। अरूभन्दा नि यसको काँडा घोच्यो भने चाहिँ सितिमिति निस्किन्छ, निस्केन भने चाहिँ पाक्छ फेरि। यति टिपियो बल्ल बल्ल। This is my content, खजुरी tipping content. This is my content. आजको कन्टेन्ट चाहिँ खजुरी टिप्न भनेर है। ल अह गरेको थमेल हाल्नुपर्छ टक्कले होइन। भारी भयो भारी भयो, कति टिप्ने हो। सन्ध्याले पाएछ यता, सन्ध्याले पाएँ ल टिप टिप। सिनेमेटिक त लिइसकेँ मैले धेरै। मोबाइलमा पनि बबाल आउँछ फेरि, बलर त फेरि उयो हो। अरे म तँलाई पछि फुटेज हालेर देखाइदिउँला। ल हामी के टिपुला तिमीहरूले त नमनमाई भाइ बहिनी दुवै मिलेर टिपेको छ होला। हामी चाहिँ टक्क निस्क्यौँ हो यति निकालेर होइन, यति टिपेर। अनि म पहेँलोलाई रातो रातो भनिरहेको रहेछु अघिदेखि, पछि याद आयो क्या पहेँलो खासमा चाहिँ रातो होइन। सो सरी, मिस्टेक भयो होला अघि चाहिँ बोल्न। म घामको उमा के बोले थाहा भएन, ल सबैलाई सो सरी है। कालो कालो चाहिँ आइसकेको छ, अझ कालोलाई पनि रातो भन्ने अर्कै विवेक। तर यो चाहिँ त्यो ऊ हुन्छ नि, के भन्छ त्यो खजुरी हो कि के भन्छ, पाइन्छ त बजारतिर खजुर पाउँछ त त्यो यस्तै यस्तै सेम टु सेम गेडा भएको क्या ठुलोवाला यार। खजुर खजुर भन्दैछु अङ्गुर भन्नु लाग्यो ऊ। ल टक्कले अहो ल टक्कले उठाइ नसकिने भारी। आयो गाउँ देखियो। ए छिटो आऊ छिटो। ल टक्कले होइन यस्तै होला। उहु गर्मी भयो अस्ति। फाइनल्ली